यो वर्ष नेपालमा मनसुन केही दिन अगावै पूर्वी भेगबाट भित्रिएको छ। मनसुन भित्रिएको केही दिनपछि बुधबार राति सङ्खुवासभा र ताप्लेजुङमा भीषण वर्षासँगै बाढी पहिरो जाँदा धनजनको क्षति भएको छ। सङ्खुवासभाको खाँटबारी नगरपालिकाका विभिन्न स्थानमा गएको बाढी पहिरोले 3 घर बगाएको छ भने 120 भन्दा बढी घर विस्थापित भएका छन्। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 5 तापेथोकको सिसेवा खोलामा आएको बाढीले पुलहरू बगाउनुका साथै सदरमुकाम फुङलिङबाट तापेथोक लेलेप जोड्ने सडक अवरुद्ध भएको छ। मौसमविदले यसपालि अधिक वर्षा हुने र विपदजन्य घटना बढ्ने आंकलन गरेका छन्। बाढी, पहिरो, चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट जोगिन मौसम पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ।
मौसम भन्ने कुरा चाहिँ दिनदिनै होइन, दिनदिनै नै मौसमप्रति सजग चाहिँ सबैजना सजग हुनु नै पर्छ सबैजना। वर्षा मात्र होइन, हावाहुरी, मेघगर्जन, चट्याङ, अनि त्यसपछि यो गर्मी, यो तातो हावाको लहर होइन, अनि त्यस्तै गरी हिमाली क्षेत्रहरूमा चाहिँ अब यो हिम पहिरो, हिमपात त्यस्तो पनि हुन्छ होइन। मौसमसँग सम्बन्धित यो अति अति मौसमी गतिविधि धेरै नै छन्। सबैबाट चाहिँ जनमानसहरू चाहिँ के अरे एलर्ट भएर बस्नै पर्ने हुन्छ।
मनसुन भित्रिसकेकाले सम्भावित विपदजन्य घटना न्यूनीकरणका लागि विज्ञले पूर्व तयारीमा जुट्न सुझाव दिएपछि प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदले यसप्रति सरकारलाई ध्यानाकर्षण गराएका छन्। जलवायु परिवर्तनका कारण पूर्व अनुमान नै गर्न नसक्ने गरी मौसम प्रतिकूल हुँदै गएको र विपद पूर्व तयारी सन्तोषजनक नदेखिएको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरे।
सभामुख महोदय, भूकम्पलाई छोडेर बाढी, पहिरो, चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 जति मानिसहरूको अकालमा मृत्यु भएको छ, अर्बौंको धन क्षति भएको छ, भौतिक सम्पत्ति क्षति भएको छ, यो हामी सबैलाई थाहा छँदैछ। त यस्तो बेलामा ताप्लेजुङ जिल्ला लगायत सबै देशभरि नै विपदको सन्दर्भमा पूर्व तयारी जुन तहको हुनुपर्ने थियो त्यो तहको भएको छैन।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष बाढी, पहिरो र विभिन्न खाले विपदले 20 लाख जनसङ्ख्यालाई प्रभाव पार्ने आंकलन गरेको छ। मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरो जस्ता विपदका घटना भइरहेका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी के छ भनेर सोध्नु भएको छ।
साथै मध्य प्रदेशमा 98,200 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारको पूर्व तयारी के छ यस बारेमा संसदलाई जानकारी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
जलवायु परिवर्तन, भौतिक विकासका लागि जंगलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपको चपेटामा छ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले पहिरोको जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्ययोजना बनाई विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गरी सम्बन्धित निकाय र सरकारको ध्यानाकर्षण गर्न आग्रह गर्नुभएको छ।
जलवायु परिवर्तन, भौतिक विकासका लागि जंगलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपले ग्रसित छ। अत भूगर्भविदहरूले औल्याएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्य कार्यान्वयनमा तदारुकता राखौं। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गरौं। आजको विकासको भोक मेट्न भोलिको पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नु पर्ने ढंगले अन्धाधुन्द विनाश नियन्त्रण गरौं। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकाय र सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मनसुन सक्रिय भएसँगै भारी वर्षा र बाढी पहिरो जाँदा मानवीय र धनजनको क्षति हुने गरेको छ। विगतका वर्षायाममा पहाडमा पहिरो र तराईमा डुबान पर्ने गर्थ्यो। त्यति बेला सरकारको पूर्व तयारी र विपदजन्य घटना व्यवस्थापन गर्न चुकेको भन्दै व्यापक आलोचना हुने गरेको थियो। सरकारले ती विगतको पाठ सिकेर विपदजन्य घटना न्यूनीकरण र मानवीय तथा धनजनको क्षति कम गर्न पूर्व तयारी र व्यवस्थापनमा जुट्न आवश्यक छ। एन्जिला सुनारको रिपोर्ट।